अहिले म ढोरपाटनमा छु। ढोरपाटन हामीले सामाजिक सञ्जालमा हेर्दा, फेसबुकमा, टिकटकमा हेर्दा राम्रो एकदम सिनै सिन भएको खालको दृश्य देखिन्छ, जुन प्राकृतिक सुन्दरता यति राम्रो देखिन्छ, त्यो त छँदैछ। तर राम्रो पक्ष सँगसँगै मैले आज नराम्रो पक्ष पनि देखेँ। प्राकृतिक रूपमा युरोपको त्यो स्विजरल्यान्ड भन्दा पनि राम्रो छ ढोरपाटन, तर यहाँको जनजीवन म यतापट्टि देखाउँदैछु। ठाउँ यति सुन्दर छ, तर यहाँ बस्ने मानिसहरू यति कष्टकर छ, यहाँ जीवन बिताउन यति कष्ट छ, कति दुःख छ भन्ने कुरो चाहिँ मैले आज एकजना बुबा म तल घुम्दै गर्दा, पाटनमा घुम्दै गर्दाखेरि चाहिँ गीत गाउँदै आउनुभयो। उहाँको सानो मैले गीत पनि रेकर्ड गरेँ र आज बुबा तपाईँको घरमा गएर चाहिँ म आज भात खाऊँ न त भनेर म रेला गर्दै गर्दै यहाँ आएँ। यहाँ आएपछि मैले यो दृश्य देखेँ, जुन दृश्य म तपाईँलाई अब देखाउँदैछु है। यो दृश्य हेर्नु, उहाँको नाम एकचोटि भनिदिनुहोस् त बुवा।
बाबुलाल भट्टराई।
बाबुलाल भर्ताई। बाबुलाल भर्ताई, उहाँको श्रीमती यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ मैले रेला गर्दै गर्दै तलबाट आज तपाईँको घरमा म खाना खान आउँछु है त भन्दै आउनुभयो। उहाँले चाहिँ भरिसके चाहिँ नआओस् भनेर तलैदेखि नजाम नजाम टाढा छ भन्दै टार्नु हुँदै थियो। मैले चाहिँ जाम जाम भन्दै लिएर आएँ। वास्तवमा उहाँको घरमा हामीलाई पकाएर खुवाउने केही अन्न पनि थिएन रहेछ र उहाँ चाहिँ हामीलाई तलैदेखि टार्न खोज्दै हुनुहुँदो रहेछ। र मैले यहाँ आएपछि देखेँ, यहाँ आमातिर पनि जान्छु। आमाको चाहिँ एकपट्टिको यो खुट्टा चल्दो रहेनछ, जुन चाहिँ माटोले थिचेर
20 मुरी माटोले, 20 मुरी माटोले 20 मिनट
20 मुरी माटोले चाहिँ 20 मिनट थिचेर चाहिँ उहाँको 15-16 वर्ष अगाडिदेखि यो खुट्टा नचल्ने अवस्थामा र उहाँहरूको एउटा साथमा नाति छ सानो 14-15 वर्षको, उहाँले नै सबै कुरा पानीहरू लिएर अहिले लिएर भर्खर आउँदै गरेको हामीले दृश्य पनि देख्यौँ। र हामी ढोरपाटन घुम्छौँ, यहाँका पाटनका बुकीहरू फुलहरूसँग रमाउँछौँ, घोडाहरू चढ्छौँ, राम्रो राम्रो सिनहरू आफ्नो क्यामेरामा कैद गरेर लिएर जान्छौँ। र हामी पनि त्यस्तै होला, कति राम्रो स्वर्ग जस्तो ठाउँ होला भनेर हामी त्यही कल्पना बोकेर झापादेखि यहाँ बागलुङसम्म आयौँ। हामीलाई यो दृश्यले तान्यो।
यहाँ राख्नु सक्नु
यो दृश्य जुन प्राय धेरै पर्यटकहरूले नदेखेको दृश्य आज म देखाउँदैछु। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब म बाबुलाल भर्ताईको घर, उहाँहरूको रहनसहन, बस्ने अवस्था, यहाँको दैनिकीलाई देखाउँदैछु। बुवा, तपाईँको छोराछोरी त होला नि त?
छन्।
छै भएर के गर्ने, घरमा आउँदैन दुखी भएर
उहाँहरूको छोराछोरी चाहिँ मैले अघि कुरा गर्दाखेरि इन्डियामा हुनुहुन्छ अरे। सायद यही दुःख देखेर चाहिँ केही पैसा कमाउँछु भनेर जानुभएको होला।
त्यही हो।
आउँदैन, तिमी मरेन आउँदैन भन्छन्
मरे पनि आउनन् भन्छन् है। कतिजना हुनुहुन्छ छोरा चाहिँ?
3 भाइ छोरा छन्,
छोरा कि
3 भाइ।
2 बहिनी छोरी छन्।
हजुर,
छोरीको भान्जा इन्डिया जम्मा छन्।
सबै इन्डिया छन्, सबै इन्डिया छन् है छोराछोरी।
अन्त सब
बाउ आमाको केही छैन सर, म नभन्नु, यहाँलाई नभन्नुहोस्। अब बाउको जमिन जग्गा नापी छैन, नक्सा छैन, जङ्गलमा बसेको छन्। हामीले पैसा कमाउँछ, मोटै खान्छ, मोटै बस्छौँ भन्ने भयो।
ए ल,
बस अब मरेपछि फाल्न आउँछौँ भन्ने भयो।
हामी बाबुलाल भर्ताई बुवाको घरमा, घर भनौँ या गोठ भनौँ या के भन्ने यसलाई, हेर्नु होला। यहाँनिर आमा सुत्ने, म खोइ क्यामेरा दिनु त, आमा सुत्ने अवस्था यस्तो छ। यहीँनिर सुत्ने हो तपाईँ?
यही हो त, कहाँ
यही हो।
यहीँनिर यसमै यसरी नै सुत्नुहुन्छ, यो ओढ्नुहुन्छ।
जाऊँ त, यसमै हो।
अनि तपाईँ र नाति चाहिँ कता?
यी म त यो दारा चाहिँ त्यो छैन, यो दारा खै खोल्ला आउँछु, दारा जेटी, दारा जेटी।
यहाँ ओछ्याएर सुत्ने है। म त तपाईँको घरमा त खाना पकाएर खुवाउँछु भनेर लिएर आउनुभयो त अब के खुवाउने त मलाई?
यी दारा यस्तो घिन लाग्ने के छ र, के खाम,
घिन लाग्ने भए पनि खाइन्छ नि त खाना त, पकाएर खाऊँ न त।
के छ र खाम? अब खै हजुरले खाने केही छैन नि, नुन मागेका नि जेब्रा माग्दै खाँदै गर्ने, खिसमुसी नि यस्तामा माग्दै छैन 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 छैन।
अनि छैन पिठोहरू छैन, चामलहरू केही छैन,
अब मागेर ल्याएर आज कोहीले दिएन।
दिएन।
अब माग्ने कोहीले धै ल्याएर गएछ, कोहीले गाई फुकाएर गएछ, कोही भैँसी कुमाएर गएछ।
तपाईँ सधैँ मागेरै ल्याएर खाने हो?
लिएर
हो आमा, मागेर ल्याएरै खाने हो? हो भाइ?
मागिरहने लिएर खान्छौँ,
त्यो लाटा हो।
कोही बेला दाम दिएपछि किनेर लिएर खान्छौँ, दाम दिनेले दिएपछि किनेर पनि खान्छौँ, दाम दिनेले दिएपछि किनेर नि खान्छौँ, किनेर नि खान्छौँ।
ए
मागे जतिकै हुन्छ। इष्टमित्रले सरहरूले यस्तो दुःख अपाङ्ग छ भनेर हेरेर हेर्दाखेरि ल्याएर बुढाले दाम दियो भने कत्ता कत्ता किनेर लिएर भात खान्छौँ, चामल खान्छौँ, दाम दिएर यसै।
ए ल, हामीले ढोरपाटन घुम्दै गर्दाखेरि जुन बाबुलाल बुवालाई भेट्यौँ र हरेक ठाउँको राम्रो र नराम्रो पक्ष हुन्छ। भगवान्ले हामीलाई केही कुरा राम्रो दिनुभयो भने थोरै केही कुरा नराम्रो पनि हुन्छ, सबै कुरा मिलेको हुँदैन। ठाउँ यति राम्रो छ तर यहाँ बस्ने मान्छेहरूको दुःख सङ्घर्ष एकदमै छ। हामी टाढा टाढाबाट ठाउँ हेर्न आउँछौँ, तपाईँले पनि यहाँको थोरै यहाँको गाउँमा जानुहोला, यहाँको दुःख सुखहरू बुझ्नुहोला, केही यहाँका स्थानीयहरूसँग कुरा गर्नुहोला। र मैले धेरै पैसा त ल्याएको छैन, किनभने मैले पनि क्यास पैसा धेरै नसाटिकन आएको थिएँ। अब उहाँहरूलाई जति जे छ म थोरै सहयोग गर्छु र यो भिडियो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न चाहनेले सहयोग गर्न पनि सक्नुहुन्छ है।
तपाईँले हजुरलाई भगवान्ले सहयोग गर्छ।
मसँग कति छ भने सबै दिन्छु ल बुवा, मसँग छ।
अहिले गाडीमा हजुर जानु होला के राम्रो।
फेरि मलाई त फेरि गाडीमा पनि फेरि कसरी जाने फेरि है।
आमा त धर्मी हो, आमा त यो त आमा धर्मी हो।
अब मैले यो फेरि सबै दिएँ भने म अब गाडीमा मेरो घरसम्म कसरी पुग्ने त बुवा, कसरी पुग्ने त अब म?
हजुर हजुर साथी आमा
अब गाडीमा मनी गएर गाडीमा चढाइ लाग्छन् फेरि।
आमा, मैले यो भएको सबै दिएँ भने अब म गाडीमा, अब गाडीमा चाहिँ फेरि के को भाडा दिने त फेरि?
हजुरले गाडीमा के लाग्ने, के तिर्ने, के खाने?
ला
आमा त राम्रो हो, ऊ अप्ठ्यारो भएको छ कर्म।
है।
अब आमा अप्ठ्यारो, ऊ सिबालु हुनुहुन्छ, कर्म अप्ठ्यारो, भाग्य अप्ठ्यारो।
ल 1 2 3 4 5 हजार चाहिँ मैले आमाकै हातमा दिएँ है। ल आमाको हातमा दिएँ। यसले चाहिँ तपाईँले सुन्नु त, यहाँ सुन्नु आमा, यसले अन्नहरू किनेर खानुहोला है, अन्नहरू खानुहोला, चामलहरू किन्नुहोला, तेलहरू किन्नुहोला
हजुरले लाग्नु भएन। हजुर हजुर। म अपाङ्गलाई दिनु भएको छ, तपाईँलाई माथि बाटो उब्जियोस्, तपाईँलाई माथि बाटो उब्जियोस्।
है। अनि सुन्नु, यस्तो यहाँ सुन्नु न आमा, यो दिएको पैसाले जाँड रक्सीहरू यस्तो चिजहरू नखानु होला ल।
खानु खानु
खान्न म, खान्न।
खानाहरू खानुहोला।
दबाई उपचार गर्नुहुन्छ।
अब यहाँ चाहिँ मसँग फेरि 350 रहेछ। यो चाहिँ म होइन, म सानो बाबुलाई दिन्छु, बुवालाई त म 50 मात्रै दिन्छु, दिनु उता
मलाई 100 दिनु, उसलाई दिनु।
आमै हजुरलाई खै त,
सानो बाबुलाई मैले 300 दिन्छु है। स्कुल जाँदा खाजाहरू खानुहोस्, खाजा खानु नत्र कपीहरू किन्नु, राम्ररी पढ्नु है।
ल ल,
खै त हजुरलाई दाम हुन्छ। खै त
तपाईँलाई भगवान् दिनु, माग्नु पर्दैन, भगवान् दिनु, हामीलाई दिनुभयो।
हो
आज हाम्रो छोरा बन्दै ठुल्ठुला देवता पुकार्छ, मेरो नानी गाडी नपल्टियोस्, बाइक नपल्टियोस्, ईश्वर भगवान् सपनामा देख्नुहोस् भने ढोगार्दै सुत्दै गर्छौँ।
ल, आशीर्वाद दिनु नि त त्यसो भए, टाउकोमा दिने, खुट्टामा होइन।
ल भने यसो हाम्रो नानीलाई ठुल्ठुला बाइक, ठुल्ठुला म्यानेजर हुनु, ठुल्ठुला
ल
त फुल टिपिलिदिए जा,
पद पाउनु, अध्यक्ष सदस्य, ठुल्ठुला ठुल्ठुलो उपसेर हुनु, नेता हुनु, नेता भएर महिनाको लाख 1.5 लाख
ऊ फुल टिपिलिदिए
कमाउनु,
कमाएर खानु र यो ढोरपाटन, यो बागलुङ जिल्ला, बबाङ जिल्ला पनि थर्काएर हिँड्नु।
म फेरि आउँछु नि, म फेरि अब अर्को साल पनि आउँछु नि त है।
ठुलो गाडी यो ठाउँमा मेरो रास हो भनेर बाइकमा चढेर यो भुजी खोला यो ढोरपाटन
जा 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 न, फुल टिपिले ल्याइदिए जा।
ल ल आमा, अब हामी जान्छौँ कि अब
हल्लाउनु हुनु। ल नमस्कार।
जा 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 जान।
अर्को साल आम्ला कि कहाँ पठाउनु भएको?
तपाईँलाई मलाई आशिक भरोट फुल
फुल तिमीले
ए ल हुन्छ ल,
त्यहाँ जा जा।
ल ल ल म जान्छु।
होइन छोडिदिनु बुवा, बुवा नजानु तपाईँ।
फुल सिमीकोले यिनी राम्रा फुलभरि चारजना
नाम्राले उनले मलाई पातरा then भएको छ, उनले एक रातमा 5 लाख कमाउनु भएन, म दिन्छु।
5 लाख कमा।
म त 25 जना छु, बोले फरक पर्दैन।
आमाको आशीर्वादले चाहिँ भनेपछि 5 लाख कमाउने हुन्छ अरे।
ए फुल ल्याउँदैन, लाटा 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 ल्याउँदैन ल्याउँदैन ल्याउँदैन, लाटा लाटा हो, यसले ल्याउँदैन फुल।
ल्याउँछ ल्याउँछ, लाटा हो
लाटा हो, केही जान्दैन।
जान्दैन है।
अराजै त्यो लाटा हो। मुनिकार भाइ ऊ कता गयो कता के।
दर्शकबिन अहिले हामी पवन
फुलेर तान्नुहोस् फुलेर तान्नुहोस् मलाई आशिष दिनु, मलाई हाँसी र छोराको छोरा आउनु भएको छ बाबुले।
ल आमाले गीत गाउन थाल्नुभयो है।
ए सबै हजुर पुगेर दुनियाँलाई घोडा चरी खानुहोस् बागलुङ बजारमा, जहाँ गए नि देख्न पाऊ हजुरलाई मेरै नजरमा। अग्ली मास्ने
ल आमा ल
अनुटी चारजनालाई जौले हातको ढोक छ, मेरो जौले हातको ढोक छ। मलाई जति हँसाएको छन् उनी भगवान्ले धन दिएर हँसाउनु। हाम्रो चारजना मेरो सरहरूलाई रात दिन धनै ओछ्याउन्, धनै खाना होस्, के काम भन्दा टुप्पीबाट होस्।
के कहाँ भन्दा धरतीबाट उपदेश के भन्दा।
ठाइने पुपालको देवता दाइने हुन्, मुर्छलाका देवता दाइने हुन्, उटाङ्गाका बडा दाहिने होइदेऊन्, हेका मैले मानेका हेका चिसापानीका मेरो बाबुको लागि दाहिने हुन्। राति मलाई जति मलाई हँसाउनु भएको छ चारजनालाई, तपाईँ रात दिन हँसाएर दुनियाँलाई पाउ गराउनुहोस्। हजुर शिरमा चढेर घोडामा चढे गरी हिँड्नु परोस्।
ल आमा, हस् हस्, ल मैले तपाईँलाई
ल ल
ल आउनुहोस्, यता आउनुहोस् त सबै, म उठ्नु।
एकदमै गरेँ। ल खुसी हुनुहुन्छ?
खुसी भगवान् हजुरलाई यो पानी आएर रुसम, तपाईँ आज घाम आउनुभयो।
हो ल गला मिलाम, लु यसो गर्नु, यसो
अब ल ल
ल बस्नु है।
एउटा चेप्ली लगाएको, एउटा मग बाहुन छेती छोरा आउनु भएको।
त्यस्तो भन्नु हुँदैन, सबै मान्छे एउटै हो नि त, थाहा छ नि, मान्छे एउटै हो, ठुलो सानो जात हुँदैन, बुझ्नुभयो?
हजुर हजुर।
जात ठुलो सानो हुँदैन, मान्छे सबै।
अब
यहाँ रगत काटो भने त रगत त रातै आउँछ नि दुइटाकै, होइन? मान्छे ठुलो सानो हुँदैन, जातले ठुलो सानो हुँदैन। ल ल बुवालाई यहाँ फुल लगाइदिउँ, आउनु आउनु आउनु, तपाईँलाई ह्यान्डसम देखाइदिनु एकचोटि, एकचोटि खै फोटो खिच्नु छु, फोटो खिच्नुपर्छ।
तपाईँलाई अब तपाईँलाई
टक्क लु त, आहा ल होइन, हुन्छ, भयो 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 भयो, अब हामी जान्छौँ, अब अर्को साल आम्ला के अरे, अब नमरी बाँचे दैवले साँचे, फेरि अर्को साल भेट होला, होइन?
खै हाम्रो साबुलाई त फुल त अझै सानै के त
रक्सीहरू नखानु, रक्सी है, रक्सी नखानु, छिटो मरिएला फेरि,
खै रक्सी यस्तो घरमा पनि रक्सी छ र? मैले त सुन्तक हुन्थ्यो, के खाने त बाँचे,
हुँदैन, बाँच्नुपर्छ। अब के हो के हो नि, सुख पाइन्छ कि पछि बुढेसकालमा
कसले कमाइदिएर आफ्नो बालो आउँछ र? अब
आइहाल्छ, पृथ्वीमा सबैको पालो आउँछ है।
माथि जाने दिन आउँदै आउँदैन।
ल ल हामी जान्छौँ, ल ल आउनु, यो कुकुरलाई अलिकति समय दिनु त, आउनु।